जय मसीह। आज 20 अप्रिल 2020 तदनुसार 8 वैशाख 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुनर्स्थापना। आज हामी परमेश्वरको वचन भजन 23:1-6 पाठ गर्नेछौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। अनि लेखिका भजन 51:12 यहाँ जोड दिनुहुन्छ। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो श्रीमान 54 वर्षको उमेरमा बित्नुभएको झन्डै 3 वर्षभन्दा बढी भइसक्यो। उपचार, समय र मेरो मण्डलीलाई सेवा गरेर अहिलेसम्ममा म ठिक भइसक्छु भन्ने मैले सोचेकी थिएँ, तर मेरो दुःख र शोक कहिले नछोड्ने अनिमन्त्रित पाहुना चाहिँ रहिरहे। मेरो शोकलाई शान्त गर्न र उद्देश्य भेट्याउन म पुराना बिग्रेका फर्निचरहरू जम्मा गर्ने र त्यसलाई मर्मत गर्ने काम गर्दै आएको छु। त्यसपछि पुराना पत्रपत्रिकाहरूबाट काटिएका शब्दहरू र तस्बिरहरू टाँसेर सजाई म त्यसलाई नयाँ जीवन प्रदान गर्ने गर्दछु। यो प्रक्रियाले मलाई सोच्न, प्रार्थना गर्न र मेरो टुटेको हृदयको अवस्था लगायत सबै कुराहरूमा अझै पनि सुन्दरता बाँकी रहेको छ भनी देख्न सहायता गरिरहन्छ। बिस्तारै म आनन्दको साना झ्यालहरू भेट्टाउँदैछु, जसले परमेश्वर मसँगै हुनुहुन्छ भनी मलाई स्मरण गराइरहन्छ। परमेश्वर मेरो मुक्तिको आनन्द हुनुहुन्छ र टुटेका भागहरू लगायत ममा भएका सबै कुराहरूको कदर र प्रेम गर्नुहुन्छ अनि मलाई पुनर्स्थापन गर्नुहुन्छ। शोकबाट हामीले धेरै कुराहरू हरण गरेर लगेको पाउन सक्छौँ, तर यसले हामीबाट परमेश्वरको आनन्द हरण गरेर भने कदापि लान सक्दैन, जुन कुराले हामीलाई मृत्युको अन्धकारमय घाँटी भएर हिँड्न पनि सक्षम तुल्याउँदछ। आमेन। आजको विचार, परमेश्वर मेरो मुक्तिको आनन्द हुनुहुन्छ। प्रार्थना। आनन्दका परमेश्वर पिता, हामी असुरक्षित र कमजोर भएको महसुस गर्दा हामीलाई हाम्रो सुन्दरताको स्मरण गराउनुहोस्। कष्टहरू भोगिरहेकाहरूका निम्ति हामीलाई चङ्गाइका हातहरू बन्न निर्देशन दिनुहोस् र हामी रोइरहँदा पनि हामीलाई आनन्दको गीत गाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मालिन्डा फिलिङ्गम, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय पति पत्नी गुमाउने मानिसहरूको निम्ति।